I have to started packing everything, my drone as well. So welcome to the new series. We are going Andaman today. So let's go. नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई यो ब्लगमा। आज म तपाईहरूलाई लिएर जाँदैछु कोलकाताबाट अन्डमानसम्मको यो रोमाञ्चक यात्रामा। निलो आकाश, समुद्रको आवाज अनि एकदमै सुन्दर आइल्यान्ड, सबै कुराहरू मैले क्याप्चर गरेको छु यो ब्लगमा, त्यसैले भिडियो अन्तसम्म हेर्नु नबिर्सिनुहोला। अन्डमान भन्नु बित्तिकै धेरै कुराहरू दिमागमा आउने गर्छ। सुन्दर बिचेस, स्वच्छ पानी अनि हिस्ट्रीले भरिएको ठाउँ। यात्रा त अब मात्र सुरु हुन्छ। अब हेरौँ अन्डमानले हामीलाई कस्तो अनुभव दिनेछ। ब्लग हेर्नु नबिर्सिनुहोला।
Hello, good morning guys. र अहिले चाहिँ हामी कोलकाताबाट अब चाहिँ हिँड्नु आँटेको हो। र आज चाहिँ हाम्रो के छ भने चाहिँ एकदम के भन्नु, बिहानै बिहानै हिँड्नुपर्ने छ। र त्यो भएर चाहिँ लगेजहरू रेडी भइसक्यो हो। यस दुईवटा ब्याग अन्त दुईवटा हाम्रो ब्याग हो, सानो सानो ब्याग। र अब यहाँदेखि चाहिँ हामी चेक इन भएर जानु आँटेको होटेलबाट है त। र अब यहाँदेखि चाहिँ हामी चेक इन भएर जानु आँटेको। र हामी जाने चाहिँ कहाँ हो तिमीलाई अब मुखबाट भनिदियो,
भन्नु हुँदैन त्यहाँ अझै बिचमा भन्नु पऱ्यो नि त।
त्यहाँ अब एक्सप्लोर गरिदेऊ न बिचरा।
कहाँ हुन्छ हौ,
ल अब हामी खासमा जाने चाहिँ यहाँदेखिको चाहिँ एयरपोर्ट जाने हो।
भन्नु हुँदैन नि।
अनि एयरपोर्टबाट चाहिँ हाम्रो जग्गा छ फेरि एउटा जग्गा है, त्यहाँदेखि म तपाईँलाई बोर्डिङ पास ठ्याक्कै फ्लाइटको देखाउँछु, त्यहाँदेखि चाहिँ याद होला फेरि कहाँ जाने हो हामी चाहिँ हो। र अब हाम्रो चाहिँ यहाँ 6 बजिसकेको छ, यहाँबाट क्याब लिँदा ओर्दा जाँदा ओर्दाखेरिको ठिकै हुन्छ, 7 बजी 7:30 बजी फेरि बोर्डिङ सुरु हुन्छ। त्यो भएर चाहिँ जाने हो, हाम्रो 9:30 को फ्लाइट छ, त्यहाँदेखिको चाहिँ पुगिहाल्छ 2 घन्टा 10 मिनटमा है। हामीलाई वेट गरिरहेछ है। So let's go let's go let's go है त गाइस।
yes.
अब यहाँदेखि चेकआउट गरौँ है, बाई, हेर्दै गर्नुहोस्। गुड मर्निङ फ्रम कोलकाता है। कोलकाताको चाहिँ बिहानै बिहानैको रहेको छ, अहिले चाहिँ 6 बजी नाग्दैछ, अन्त हल्का घाम आउँदैछ यस्तो हो। मजाको हेर्नु सक्नुहुनेछ तपाईँहरू, यो रहेको छ। सुको चाहिँ यस्तो छ फेरि ड्रेसअप हो। अन्त पक्रिनु त मैले चाहिँ आज यस्तो लगाएको मिलाएको हो, प्यान्ट चाहिँ अब चाहिँ सिधा जाने हो पर कोलकाता है। गाडी
गाडी यहाँ रहेछ, यहाँ सोधौँ न जाउँ।
सुपर पनि छ गाडी त सेतो जति।
टोपी चाहिँ सेम छ, यस्तो त भएन हौ साह्रै।
सेम।
क्याब चाहिँ यस्तो खाले छ है, यो खाले गाडी नहेरी चाहिँ कोलकाताहरू जस्तो लाग्दैन, कोलकातामा जस्तो गाडी चाहिँ है। र गाइस अब अहिले चाहिँ हामी ग्याङटक सकेको छ एयरपोर्टको लागि, यहाँदेखि सिधा एयरपोर्ट जाने हो। र त ब्रेकफास्ट पनि खाएको छैन, सायद बाटोमा गएर हामीले केही खानु पर्ला, कहीँ खोज्नु पर्ने, नभए चाहिँ लन्चमा गएर खानु पर्ला पर है। एयरपोर्टमै खानु पर्ला। त्यो भएर चाहिँ अहिले चाहिँ यहाँ हेर्नुहोस् यस्तो छ कोलकाता बिहान बिहानको चाहिँ। हामीले आज टोपी चाहिँ सेम सेम लगाएको छ, बाहिर भने मिसेसको सेम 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 सेम। के र हामी चाहिँ अब चाहिँ एयरपोर्ट आइसकेको छ हो। यहाँदेखिको चाहिँ अब भित्री जानुपर्ने छ। एयरपोर्ट चाहिँ
अब चाहिँ आइपुग्यौँ।
गेट नम्बर 3 छ होइन, गेट नम्बर 3 रख देना भैया, 2 हो गया।
गेट नम्बर
गेट नम्बर 3 इधर ही है होगा, 3 3 वो उधर है आगे।
कितना नंबर पे है?
हाम्रो चाहिँ गेट नम्बर 3 मा हो, यो राख गेट नम्बर 3 मा हो।
चलो गिरेंगे।
र अब चाहिँ
वो ये नहीं होता है।
होता है मगर इधर गाड़ी आ रही है ना।
ओ सॉरी।
ओके हाम्रो चाहिँ अब डिजिटल के भन्छ उयो लिएको थियो नि त हामीले चाहिँ बोर्डिङ पास प्रिन्ट गरेर नेटदेखि। अन्त हामी चाहिँ अब भित्री पस्दै गर्दा हुन्छ होला, किनभने ऊ अगाडि हौ टाइम भइसकेको छ है त गाइस। यहाँदेखि चाहिँ जाने हो। हाम्रो चाहिँ 3 नम्बर रहेको छ, 3 नम्बरदेखि चाहिँ छिर्ने गाइस। र हामी चाहिँ अब इन भइसकेको छ हौ यहाँ देखाएर। र अब चाहिँ यो रहेको छ हाम्रो कोलकाता एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट। दुइटा यो चाहिँ डोमेस्टिक पनि उड्छ यहाँबाट, इन्टरनेसनल दुइटा भएर चाहिँ एकदम ठुलो छ यो छ हो। अर्को हेर त त्यहाँ कुन जोनमा छ, गेट नम्बर 3 square 10 10
Square.
B10 check in. अब हामी यहाँनिर जानेछौँ। अब यो लगेज चेक इन गराइहालौँ है, सामान चेक इन गराइहालौँ। सेकेन्ड लास्टको 9:15 को चाहिँ हाम्रो रहेको छ पोर्ट ब्लेयर। हजुरहरूलाई सोध्नु हुँदै थियो, यो चाहिँ पोर्ट ब्लेयरको फ्लाइटमा चाहिँ हामी जाँदैछ भनी पठाएँ ल मैले।
ओके। तिमीलाई उड्नु आँटेको छैन?
गाइस सबभन्दा पहिला चाहिँ अब हामी बोर्डिङ पास कलेक्ट गर्नु जाँदैछौँ। र एयर इन्डियाको चाहिँ लास्टमा रहेछ पर नै हो, त्यहाँको चाहिँ बोर्डिङ पास ल कलेक्ट गरेर आउँछौँ। यहाँनिर के भने चाहिँ बोर्डिङ पास कलेक्ट गर्नु जाँदैछौँ। र हामी चाहिँ पर एयर इन्डियाको त्यहाँ चाहिँ सबसे लास्ट अरे हो, त्यहाँनिर ब्याग ड्रप गरिराखेर चाहिँ आउने हो फेरि है त गाइस।
यहाँ रहेछ त ऊ खानेकुराहरू। कुछ खाएँ।
गाइस हाम्रो चाहिँ ब्याग ड्रप गर्ने 9 र 10मा रहेछ।
ओ
त्यो चाहिँ 10 रहेछ, मेरो चाहिँ फेरि मेरो चाहिँ 10 छ, उसको चाहिँ 11 परेछ।
के ओ सिक्वेन्स नम्बर है। ओके, हामी सोचा था ये 11 12 है ना, वो सोचा था।
यहाँनिर
ओके then
okay guys, र हामीले चाहिँ बोर्डिङ पास पाइसकेको छ। हाम्रो चाहिँ बोर्डिङ टाइम 9:10 को रहेछ, डिपार्चर चाहिँ 9:50 रहेछ। अहिले चाहिँ टाइम लट अफ टाइम छ। अब तपाईँहरूलाई चाहिँ म यो टाइममा चाहिँ एयरपोर्ट भिजिट गराउँछु है त। Let's go.
खाजा खानुपर्छ, मेरो भुँडी क्विक क्विक गर्दैछ, याद होला नि हिजो के हो।
खानु त पर्छ नि। ल ओके हजुर।
म सबलाई भनिदिन्छु हिजो के गरेँ भनेर।
चलो चलो
मलाई मामै दिएन भनिदिन्छु अब।
चलो अभी चलते हैं।
तपाईँको भ्लगमा सब पोल खोलिदिन्छु म। माइक मेरोमा पनि छ है नि।
म्याम हौ म्याम, जो
खाँदिनँ म माम खानु जस्तो। अब चाहिँ हामी कफी खानु आँटेको।
समोसा खाउँ समोसा समोसा 2
समोसा खाइदिउँ न। Two samosa. I want to eat this also.
Coffee 2 samosa 80 2 sweet. Yes. 120.
Coffee कतिवटा गर्यो?
Coffee त हामी चाहिँ बिहान ब्रेकफास्ट नगरी आएको थियो नि त, त्यो भएर चाहिँ 2 2 2 कफी 2 है, ऊपर coffee 2।
कफी आयो।
This is for you.
Thank you.
Oh, this is for me. हाम्रो चाहिँ अब अहिले चाहिँ भर्खर लट अफ टाइम छ नि त, 7 मात्रै बज्दैछ। हाम्रो चाहिँ बोर्डिङ टाइम 9 बजेको छ, त्यो भएर चाहिँ 8 9 2 घन्टा छ। 2 घन्टा चाहिँ यति खाएर चाहिँ एक चक्कर घुमेर आउने हो।
बस्ने जग्गा छैन यसमा? बस्ने जग्गा हेरेन।
बस्ने जग्गा पनि छैन रहेछ हो, फुल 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 रहेछ परैसम्म।
पर बसिरहेको रहेछ नि त, बस्ने जग्गा थिएछ नि।
अन्त स्टलहरूको अगाडि पनि फुल रहेछ। अनि चाहिँ अब हामी अब चाहिँ हाम्रो गेट यहीँ रहेको छ, 104। यहाँदेखिको चाहिँ हामी जाने हो भित्री, तर त्यो टाइम चाहिँ भयो 9 बजी मात्रै।
हस् यी खायो, यी सक्यो ल।
नेक्स्ट हेर्दै गर्नुहोस्। मलाई क्या है गेटमै ग्लास।
ला अब बुढा कसम मऱ्यो। मेरो आधार कार्ड हेर त गाइस, मेरो यस्तो आधार कार्ड चाहिँ केचाकुचुक गरिदिएको छ। म घरमा भनिदिन्छु।
गाइस हामी चाहिँ के हो गाइस, हामी चाहिँ अब चेक इनहरू सबै भइसक्यो। अब सबै प्रोसिजर, म चाहिँ ड्रोनको चाहिँ डर लाग्दै थियो, तर केही नगर्दो रहेछ। ब्याट्रीहरू चाहिँ यता ल्याइहालेँ, आरसी र ब्याट्री चाहिँ अन्त यो ह्यान्डब्यागमा, अन्त अरू चाहिँ ड्रोन चाहिँ मैले पर लगाइदिएको थिएँ क्यारियर ब्यागमा, केही भएन, छिर्यो खुसी लाग्यो। अब सिधै जाने हो, चस्मा सस्मा लाएर, चस्मा लाएर
ब्युटी भएर अन्त तिमी हेरेको हेरेको दुवैजनाले सेम वर्ड युज गर्यौँ।
म त हेरेको हेरेको भने
यहाँ चाहिँ उयो रहेछ सपिङ मलहरू, सानो सानोहरू है बुढा, सानो सानो सपिङ मलहरू छ है।
जाउँ। गाइसहरू हामी चाहिँ जाँदैछौँ अहिले हाम्रो गेट ग्राउन्ड फ्लोर यो चाहिँ है त गाइस। यहाँदेखिको चाहिँ अब 104, 101 हो। हेलो गाइस, र अहिले चाहिँ हामी भर्खरै चाहिँ यहाँनिर पर्खिरहेछौँ गेटको अगाडि। गेटमा अब 9:20 को चाहिँ बोर्डिङ छ हो, त्यो भएर पर्खिरहेछौँ। अन्त हाम्रो सबै चेक इनहरू भइसक्यो। मलाई चाहिँ टेन्सन चाहिँ के लागेको थियो भने ड्रोन थियो नि त मेरोमा, त्यो भएर चाहिँ अलिकति टेन्सन लागिरहेको थियो, तर पनि मैले छिराएँ। अनि कसरी ड्रोन चाहिँ लिएर आउनु पर्ने भन्ने होइन, एयरलाइनमा चाहिँ कसरी लिएर आउनुपर्ने, अन्त त्यहाँदेखि हामी डोमेस्टिक फ्लाइटमा कसरी ड्रोनहरू क्यारी गर्नुपर्ने, त्यसको भिडियो चाहिँ अब मेरो भइसकेको छ होइन। मैले कसरी ल्याएँ भन्ने कुरा चाहिँ म उता गएर भन्छु। र हाम्रो फ्लाइट चाहिँ तपाईँहरूले कहाँ जाने भनेर सोध्नु हुँदै थियो, यहाँ हेर्नुहोस् होला है,
पुगेर मात्रै देखाउने हो नि त।
यहाँ हेर्नुहोस् होला, तर अझै देखेन भने चाहिँ अब ठ्याक्कै पुगेर देखाउनु होला है, ए देखाउनु होला अरे सुले देखाउँछ। अनि म त अघि भनिदिउँ भनेको थिएँ, मेरो बुढीले मान्दैन, ये राज उसीके साथ चला गया चाहिँ हुँदैन गाइस हो, त्यो चाहिँ हामी भन्छौँ ल। बाई। ओके गाइस, र हाम्रो चाहिँ फ्लाइटको टाइम हुन आँटेको छ र हामी चाहिँ कहाँ गएको भनेर चाहिँ भिडियोदेखि राख्दै थिएँ। अघि तपाईँले चार्टमा पनि देख्नुभयो होला, हामी चाहिँ जाँदै गरेको पोर्ट ब्लेयर हो। हामी चाहिँ पोर्ट ब्लेयरमा ल्यान्ड हुँदैछ र पोर्ट ब्लेयर चाहिँ कतिजनालाई थाहा पनि छैन कहाँ हो भने चाहिँ आन्दामान हो। अनि त्यहाँ चाहिँ हाम्रो 11:50 समथिङ त्यहाँनिर हाम्रो ल्यान्डिङ छ है। अन्त त्यहाँ आएपछि चाहिँ त्यहाँको टुरहरू हामी गराउनेछौँ। र आज चाहिँ हाम्रो घुम्ने जग्गा चाहिँ दुई जग्गा रहेको छ, कोबिन कप ब्रिज र सेलुलर जेल। र सेलुलर जेलको चाहिँ फेरि बेलुका लाइट एन्ड साउन्ड पनि छ हाम्रो। त्यहाँदेखि भोलि चाहिँ फेरि अर्को जग्गा जाँदैछौँ, तपाईँहरू हेर्दै गर्नुहोस्। अहिले चाहिँ हामी अब हाम्रो चाहिँ बोर्डिङ टाइम हुन आँटेको छ है त। त्यहाँदेखि अब चाहिँ हामी चाहिँ रेडी भएर बसिरहेछौँ है। गाइज हामी चाहिँ अब गेट नम्बर 4 मा आइसकेको छ र अब टाइम हुन आँट्यो बोर्डिङको, 5 मिनट मात्रै छ, त्यो भएर चाहिँ आइसकेको छ। ओके, हाम्रो चाहिँ बोर्डिङ सुरु भइसकेको छ है। यहाँ अब चाहिँ लाइनमा हामी फर्स्ट फर्स्टमै छ, अन्त जाँदै गरेको। गाइज बोर्डिङ स्टार्ट भइसकेको छ, बोर्डिङ चेक हुँदैछ लास्ट। बस आइसकेको छ।
हामी चाहिँ आइसकेको छ अब यहाँ बाहिर हो। अब चाहिँ यहाँ चढ्नु आँटेको हो गाइस। ए आउनुको साथै सुले चाहिँ क्यामेराम्यानको काम पनि गर्दैछ गाइस। अब हामी चाहिँ गएको भित्र इन हुने हो। ल आऊ जाउँ। अब चाहिँ जाँदै गरेको है। लो चल्ते है फिर हामी जाँदै गरेको। जल्दी हो गया, भयो भयो। ऊ पर गेटदेखि अघि भयो कि हामी चाहिँ यहाँ अलिकति ढिलो भइहाल्यो। त्यहाँदेखिको चाहिँ अब यताबाट जाँदै गरेको है। हामी चाहिँ फोटो खिच्नु थाल्यो नि त, त्यो भएर चाहिँ अलिकति ढिलो भयो चाहिँ हो। यताबाट हिँड न तिमी। हामी चाहिँ यहाँदेखि आएको दामी गरम कतिबाट छ? Okay okay then security हो गया। मैम आप आगे चलो, आगे चलो आप, हम जा रहे हैं। हेर हाम्रो सिट रहेको छ होइन, 28 हेर न। र हामी चाहिँ अब यहाँनिर सिट पाइसकेको छ। मेरो चाहिँ विन्डो सिट थियो खास गरी 28A हो विन्डो सिट चाहिँ बिचमा चाहिँ बुढी इज बुढी है। र अन्त एनी टाइम भन्छ हो, त्यो भएर चाहिँ अब एकछिन गएर फ्लाइट नथिङ होइन। ल गाइस, म चाहिँ तपाईँहरूलाई माथिदेखि देखाइदिनेछु भ्यू। भ्यू चाहिँ रहेको छ यस्तो। र दुईजना चाहिँ कफी खाँदै हो, साह्रो सुतेर कफी खाने अरे। अब चाहिँ कफी खाँदै, ब्ल्याक कफी
कफीको दाम भन्ने, कफीको दाम
कफी खाँदै दुईजना चाहिँ अब यहाँदेखि चाहिँ पुग्न आँटेको।
महँगो रहेछ, जान्छु भन्नु हुँदैन त।
अब तल ल्यान्ड हुन आँटेको, सो कति एक्साइटेड छ, सो एक्साइटेड है।
तर त्यो घर आउनु सोचेको मलाई झरेको लाग्दैछ, यहीँ ठिक छ घुम्नुको लागि।
कस्तो दामी
यहीँबाट यसै एयरप्लेनमा यस्तो घुमिदिउँ भनेको त हुन्थेन नि।
तल कस्तो दामी देख्दैछ गाइस, हेर्नुहोस्। अम्बो नाइस। अब चाहिँ पुग्न आँट्यो हेर त सो। अब चाहिँ we are about to landing. सिधा बस। यो चाहिँ पोर्ट ब्लेयर रहेको छ, अन्दामान निकोबार आइल्यान्डको पोर्ट ब्लेयर अन्दामान चाहिँ हो।
पानी कस्तो मैला देखेको।
खोल्दैछ उहाँको भनेको खोल्दैछ
खोइ
हल्का।
सिन्क्यो।
यति बेसी पानी है उहाँहरूको घरतिर। अन्दामानको चाहिँ हेर्नुहोस् है, घरहरू पनि सबै पानीमा,
पानीभित्रै है घरहरू।
पानीमा यो बजारहरू होला। त्यो ब्लू कलरको मात्रै छाना रहेछ है बेसी जस्तो, ब्लू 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 छाना। ब्लू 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 छाना मात्रै छ गाइस। ल
कस्तो छेउछेउ देखेको है घरको। ए त्यो रहेछ नि त।
त्यसो नभए अब ड्याङ्ग हुन्छ ड्याङ्ग। फाइनली गाइस हामी चाहिँ आइपुग्यो पोर्ट ब्लेयर एयरपोर्ट आइपुग्यो है। Our surprise के भन्छ ट्रिप चाहिँ यही है गाइस।
Guys, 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 guys.
बाहिर निस्केर है।
फोन अफ
नमस्कार, पोर्ट ब्लेयर के वीर सावरकर अंतर्राष्ट्रीय हवाई अड्डे पर आप सभी का स्वागत है। इस समय बाहर का तापमान 31 डिग्री सेल्सियस है। आपकी सुरक्षा के लिए आपसे निवेदन है, कृपया अपनी कुर्सी पर ही बैठे रहें और मोबाइल फोन का उपयोग कर सकते हैं। यह एक सैनिक हवाई अड्डा है और यहाँ तस्वीर लेना मना है।
एयरलाइन।
सामान को खोलते समय सावधानी बरतें। आपसे निवेदन है कि विमान से निकलने से पहले अपने सीट पॉकेट और ओवरहेड कंपार्टमेंट की जांच कर लें, ताकि आपके कोई भी जरूरी सामान जैसे कि वॉलेट, पासपोर्ट या अन्य इलेक्ट्रॉनिक उपकरण विमान में न रह जाए। हमारे सभी अतिथियों की सुविधा के लिए हम आपसे अनुरोध करते हैं कि पहले अपने सामान को दोबारा जांच लें। इससे सहयोग के साथ बाहर पर जाने की संभावना नहीं रहेगी। जिन व्यक्तियों को व्हीलचेयर की आवश्यकता है उनसे निवेदन है वो बैठे रहे। अपनी यात्रा के मात्र जाने के बाद हमारी टीम आपकी सहायता करेगी। आपके साथ यात्रा करके हमें खुशी हुई और हम दोबारा आपसे यात्रा करने की कामना करते हैं।
आगमन में किसी भी सहायता की आवश्यकता हो तो कृपया हमारे ग्राउंड स्टाफ से संपर्क करें। एयर इंडिया एक्सप्रेस धन्यवाद। आपका दिन सुखद रहे। नमस्कार, जय हिंद। Dear guests, we have landed at
Okay guys, हामी चाहिँ आइसकेको छ यहाँनिर हो। यहाँ चाहिँ आर्मीको एयरपोर्ट हो नि त, त्यो भएर भिडियोहरू चाहिँ खिच्नु दिँदैन, भए पनि अब अलिकति चाहिँ खिचेको छु मैले। र we are just reach Port Blair. ल हामी चाहिँ भर्खर पोर्ट ब्लेयर आइसकेको छ यहाँनिर। यो चाहिँ पोर्ट ब्लेयरको एयरपोर्ट रहेको छ है। यस्तो छ यहाँ हेर्नुहोस्। ओके, र फाइनल्ली हामी आइसकेको छौँ एयरपोर्ट हो। यहाँनिर चाहिँ यस्तो रहेको छ। अब यहाँनिर सामान कलेक्ट गर्ने हो र अब चाहिँ जाने हो दुईजना चाहिँ।
ओ बाटो
र यहाँ आउँदैछ लगेज, हाम्रो लगेजको लागि चाहिँ अब इन्तजार गर्नु पऱ्यो नि त है। सो
यस, यहाँ बस्नु न।
र पोर्ट ब्लेयरको चाहिँ एकदम सुनसान खालको एयरपोर्ट रहेछ हो। मजाको सुन्ने चिसो दामी रहेछ, दामी लाग्यो मलाई यहाँ चाहिँ।
शान्ति शान्ति हो।
शान्ति भएको जस्तो भयो, अघि हल्ला सुनेर कानै टिङ गरिरहेको थियो, अहिले चाहिँ अब सुनसान हुँदाखेरि चाहिँ शान्ति भयो हो।
फेरि हल्का हुँदैछ बोल्यो।
अन्त अब यहाँदेखिको चाहिँ हामी सिधै जाने हो होटेल, त्यहाँदेखिको बाहिर पर्खिरहेको हुन्छ अरे।
तपाईँको कल गर्नु ड्राइभर।
त्यहाँदेखिको चाहिँ हामी अब यहाँ लगेज आएर चाहिँ हामी बाहिर निस्किनेछौँ।
यहाँ चाहिँ मेरो बुढाको आइसकेको छ। अब मेरो आउनु बाँकी छ।
र
फाइनली मेरो ब्याग पनि यहाँ पुग्यो, ट्रली।
ओके, र फाइनल्ली यो लगेज चाहिँ आइसकेको छ। यसले चाहिँ पुरा सतायो खै कोनि किन हो, यो चाहिँ आउँदै नआएको नि, बल्ल बल्ल आयो, बेसी हल्का भएर हो कि।
अलरेडी हस्बेन्डको चाहिँ आइसकेको छ। यसमा स्पेसल छ।
ओके, र फाइनल्ली हामी चाहिँ यहाँनिर आइसकिएको छ र यस लगेज पनि पाइसक्यो। अब चाहिँ डाइरेक्ट बाहिर जाने हो। बाहिर चाहिँ गाडी वेट गरिरहेछ यसो। औ गाडी बाहिर आएर वेट गरिरहेछ अरे, अँ लगाइरहेछ।
My glass. ए छ्या, मेरो ग्लास कहाँ गयो भनेर।
इस होस चला गया तेरा। र अब बाहिर निस्किनेछौँ हो, गाडी पक्रिनेछौँ, अन्त डाइरेक्ट होटेल हिट, त्यहाँदेखि फेरि साइट सिन आजको गइने छ है त गाइस। आज चाहिँ अलिक लामो लामो भएको छ भ्लग पनि हो, कम्तीको पनि आजदेखिको चाहिँ अब आधी आधी घन्टाभन्दा म्याक्सिममको भ्लगहरू आउँछ, किनभने धेरै जग्गाहरू कभर गर्नुपर्ने छ हामी।
Let's go.
ल गाइस, ओके, र हामी चाहिँ अब एक्जिट हुँदैछौँ होइन अगाडिदेखि हो। अब यहाँनिर चाहिँ मेरो नाम खोज्नुपर्ने छ है त गाइस। लो ऊ पर हेर्नुपर्छ, ऊ पर नाम लिएर बसिरहेको छ महिता
नाम हेरौँ न।
इधर तो नहीं है, नहीं है। सुले चाहिँ अब आएछ हो, तर अब छैन हो।
मैले पाइहालेँ देखिला नि, बुढाको नामहरू छिटो चाल पाइदिन्छु नि।
सुले चाहिँ बल्ल बल्ल आएको छ। यस यस
यस।
यस यस हेलो। ल हामी चाहिँ अब यहाँ भेटिसकेको छौँ हो। अब यहाँदेखिको चाहिँ हामी सिधै जानेछौँ पक्कै गरेर चाहिँ है त गाइस।
1 बजे ना, 1 बजे की अभी 15-20 मिनट तो बच जाएगा।
जी ठीक है ठीक है, कोही नहीं, हम निकलेंगे वहाँ से। र गाइस हामी चाहिँ अहिले भर्खर पोर्ट ब्लेयर ल्यान्ड गरेर चाहिँ आइसकेको छौँ है यहाँनिर। अन्त अब चाहिँ डाइरेक्ट होटेल गएर चाहिँ रस आइल्यान्ड चाहिँ भोलिको जानुपर्ने चाहिँ रस आइल्यान्ड भन्ने एउटा जग्गा छ आइल्यान्ड, तर भोलि चाहिँ फेरि अलिकति छिट्टो हुनुको कारणले गर्दाखेरि चाहिँ अहिले नै हामी रस आइल्यान्डलाई चाहिँ रस गरिहाल्ने हो है। अन्त त्यहाँदेखिको चाहिँ अब फर्स्ट हाम्रो होटलमा गएर चाहिँ रस आइल्यान्ड छ, रस आइल्यान्डदेखि आएर कोबिङको ब्रिजको सनसेट, त्यहाँदेखिको light and sound show, light and sound show हेर्नु जाने सेलुलर जेलमा हो। अन्त अहिले भने चाहिँ यहाँ सु पनि शान्ति मान्यो आइपुगेर हो। त्यहाँदेखि स्पेसल यहाँ म्यागमा ट्रिपकोबाट दिएको थियो हामीलाई गिफ्ट ह्याम्पर दिएको छ हो। के छ खोलेकै छैन, रुममा गएर बेलुका।
मलाई होला।
ओ ओके ओके, उसको लागि चाहिँ म्याक माई ट्रिपले गिफ्ट ह्याम्पर दिएको छ। के छ अब गएर भरे बेलुका चाहिँ अनबक्सिङ हुन्छ होला यसको है, उहाँको श्रीमतीको के अरे छ।
त्यो बहुमूल्य हातदेखि चाहिँ रिबिनलाई काटिदिनु होला भनेको जस्तो हुन्छ। ओके, हामी यहाँ अहिले जाँदैछौँ हो। यस्तो रहेको छ पोर्ट ब्लेयर चाहिँ। अब गएर राम्रोसँगले देखाउने छु हो। अहिले भर्खर चाहिँ अब होटलमा जाँदैछौँ। र गाइस हामी चाहिँ हाम्रो होटल चाहिँ यो रहेको छ है, मजाको छ यहाँको बनावट। र हामी चाहिँ अब यहाँ चेक इन गरेर चाहिँ भित्र चेक इन गरेर चाहिँ अब जाने हो गाइस। ल जाँदै गरेको हामी चाहिँ। ल भित्र यस्तो छ।
यहाँ चाहिँ हाम्रो सरले एन्ट्री गर्दै हुँदैछ हो।
अहिले फोन गर्छु नि तिमीलाई ल।
दार्जिलिङ भन्दाखेरि सबैले चिन्नुहुन्छ नि त।
किन म कालिम्पोङमै हुन्छु,
सिक्किमको भन्दा कालिम्पोङ सबै चिन्नुहुन्छ। कालिम्पोङ पनि होइन, एक्चुली हामी लाभाबाट हो।
लाभाबाट, लाभा साइड हुने
लाभा। नेपाली सक्छ सुनेको, त्यही भएर सक्नु भयो एकछिन त।
हुन्छ होला नि कानले नेपाली सुन्दा यतातिर है।
हजुर, अहिलेसम्म दुईजना मात्रै भयो अहिलेसम्म देखेको नेपाली। हेर्दाखेरि लागेको थियो राई।
ल हामी चाहिँ जाँदै गरेको। यता दादा चाहिँ भेट्दा चाहिँ एकदम खुसी लाग्यो, कालिम्पोङबाट हुँदो रहेछ हो एकदम। म त टक्कै काउन्टरमा आएर नेपाली बोल्दाखेरि छक्कै पऱ्यो नि, कहाँबाट हुनुहुन्छ भन्दा। ल हामी चाहिँ अब जाँदै गरेको। ओके गाइस, र हामी चाहिँ अब यहाँ जाँदै स्विमिङ पुल पनि छ हो, दामी
स्विमिङ पुल पनि देखाइदिनु न। सुपर लागि गरिदिएको है बुढा।
स्विमिङ पुल हो। यो चाहिँ हाम्रो रुम रहेको छ है। ओके गाइस, र हामी चाहिँ रुम आइसकेको छ। अब आएर चाहिँ एकैछिनमा गइहाल्ने हो रस आइल्यान्ड चाहिँ लाई चाहिँ रस गर्नुको लागि। बाहिर गाडी चाहिँ वेट गरिरहेको छ, छिटो चेन्ज गरेर चाहिँ फ्रेस भएर चाहिँ गइहाल्ने हो गाइस। र अहिले चाहिँ यस्तो छ हो, यहाँनिर हाम्रो रुम चाहिँ यस्तो रहेको छ। यो हाम्रो टिभी रहेछ, यो ग्लास र अन्त त्यहाँदेखि टोइलेट चाहिँ वासरुम कस्तो रहेछ, यस वासरुम चाहिँ सिम्पल रहेछ, सिम्पल छ। त्यहाँदेखिको यो ड्र सिम्पल यो टिकहरूको रहेछ। अन्त अब चाहिँ हामी यहाँदेखिको चाहिँ अब छिटो छिटो गरेर निस्किनेछौँ है त।